डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, 15 गते राजसंस्थावादीहरूले निर्णायक आन्दोलन हो, इभन जगमान गुरुङको भनाइ मान्ने हो भने त त्यही दिनै राजा नारायणहिटीमा लगेर राखिन्छ। यी अभिव्यक्ति र यो आन्दोलनको पूर्व सन्ध्यामा पूर्व राजा र पूर्व नवयुवराज समेत नारायणहिटी प्रवेश र त्यो पनि दलबलसहित, यसले दिन खोजेको सङ्केत र सन्देश कस्तो हो डाक्टर साहब?
धार्मिक उद्देश्यले राज संस्थालाई धेरै पटक असर पारेको हुन्छ। राज संस्थाले धार्मिक तिथि मिति मिलाएर धेरै घटनाहरू गर्छन्, हैन, क्रियाकलापहरू गर्छन्। त्यसै अन्तर्गत हिजो आज जगमान गुरुङजीले जसले धार्मिक गतिविधि गरेर मनकामना जानुभयो, गोर्खामा गएर पूजाआजा गर्नुभयो, अरू विभिन्न ठाउँमा गएर उहाँले गर्दै हुनुहुन्छ। त्यस अन्तर्गत अब राजदरबारभित्रै भएको, नारायणहिटी दरबारभित्रै भएको कुनै मन्दिरमा जुन तपाईँले देख्नुभयो, हिजो सबैले देखिरहेछन्, त्यसमा गएर पूजा गरेर केही दोषहरू मिटाएपछि राजालाई आउन बाटो खुल्यो भन्ने एङ्गलबाट उहाँले त्यो पूजा गराउनुपर्छ भन्दाखेरि त्यसमा राजदरबारले त्यसलाई हाँसी खुसी भने सहज रूपमा स्वीकार गरी त्यहाँ उहाँहरू उपस्थित हुनुभयो। त्यहाँ उहाँहरूको उपस्थिति हुँदाखेरि पञ्चकन्या जस्तो होइन, महिलाहरूले कलश लिएर अथवा बौद्ध धर्मका मानिसहरू पनि तपाईँले हेर्नु भने त्यहाँ किराँत धर्मका मानिसहरू पनि छन् क्या त्यहाँनिर। भने राजा सबैको साझा भन्ने एङ्गलबाट त्यहाँनिर सबैले स्वागत गरेको सबैको विधिहरू, जे जे विधिहरू हुन्छ त्यहाँ गर्नुपर्ने ती विधिहरू पुरा गरिसकेपछि त्यसले राजा जगमान गुरुङले भनेकै अनुसार आउँछन्। अब डेट यताउता होला, भिन्दै कुरा हो होइन, अहिले विज्ञानमा अलिकति डेट तलमाथि पर्छ, तर राजा चाहिँ आउँछन् भन्ने कुरा उनले जुन पटक पटक भन्दैछन्, जुन कुरा मैले 76 सालमै राज संस्था फर्किन सक्ने 101 कारण भनेर किताबै लेखेको थिएँ, त्यसमा तपाईँलाई मैले भनेको थिएँ कि हृदयेन्द्र पनि राजा हुने प्रबल योग छ, उनको चिना त्यस्तो छ भनेर त्यो त्यतिखेर ल्यायो भने तपाईँले त्यो किताब पढ्नु भएको छ। अनि हिमानीको पनि त्यो एकदम ठुलो योगदान के अरे योग छ, उनी महारानी हुने योग छ, राजमाता हुने योग छ भन्ने कुरा मैले त्यतिखेर भनेको थिएँ। अब यसो हेर्दाखेरि तपाईँले त्यहाँ देखिहाल्नुभयो, त्यहाँ पारसको उपस्थिति थियो त भन्ने कुरा आयो हो।
थिएन।
भनेपछि मैले पनि यो कुरा 12औं पुस्ताको मान्छे राजा हुँदैनन् भन्ने कुरा जुन छ नि योगी गोरखनाथले भनेको, होइन, गोरखनाथले भनेको प्रसङ्गलाई लिएर 12औं पुस्ता ग्याप हुन्छ भनेपछि दिपेन्द्र पनि ग्याप भए, मरेको मान्छेलाई राजा बनाएकै हो त्यहाँ दिपेन्द्रलाई। अब पारस पनि राजा हुन म योग्य छैन, म राजा हुन जन्मेकै होइन भनेर पारसले भनिरहेछन्, इन्टरभ्यू दिइसके। अब हामी पारस पारस भनेर कराएर काम छैन होइन, अब पारसप्रतिको सामाजिक दृष्टिकोण पनि ठिक छैन। त्यसैले राजा ज्ञानेन्द्र केही दिनको लागि राजा हुन्छन् भनेर जगमान गुरुङले भनिरहनु भएको छ। र राजा के भने, अनि जगमान गुरुङको उसमा लजिक छ क्या, बेबी किङ बेबी किङ गिरिजा बाबुले भनिहाल्थे। काङ्ग्रेसले पनि के भन्छ भने गिरिजाप्रसाद कोइराला हाम्रो अभिभावक थिए, उहाँले जे भन्नुभएको थियो त्यसमा हामी जान सहमत हुन्छौँ भनेर काङ्ग्रेसले पनि भन्न सक्छ।
हजुर।
त्यसो भइसकेपछि राजा केही राज संस्था फर्केपछि राजाले पनि एउटा सहमति गरेर जेन्टलम्यान एग्रिमेन्ट गरेर केही दिनको लागि राजकाजका सबै सिस्टमहरू हृदयेन्द्रलाई सिकाएर फेरि हृदयेन्द्रलाई नै सत्ता हस्तान्तरण गर्ने हो भन्ने आशयले राजाको प्रस्तुति भयो भने, राजाको व्यवहार देखियो भने त सबैले स्वीकार गरेर जान्छन्।
हजुर।
त्यसैले अब मैले के देखेको छु, तपाईँहरूले मान्छेले भन्छन् नि पछि आउला कुरा, तर यहाँ के नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले बेबी किङको कुरा गरेकै हुन्।
हजुर।
बीपी कोइरालाले भारतबाट फर्काउँदाखेरि राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेकै हुन्। कृष्णप्रसाद कोइरालाले राज संस्था, सामान्य राज संस्था भन्ने कुरा उनीहरूको काङ्ग्रेसको विधानबाट हटाएपछि उनी छुट्टै गएर पार्टी छोडेकै हुन्। हो नि त, यदि तिनवटा कुरा त हो नि त। त्यस पछाडि तपाईँले हिन्दू धर्मको लागि काङ्ग्रेसभित्रबाट प्रयास भएकै हो, भइरहेकै छ। शङ्कर भण्डारीदेखि लिएर तपाईँले हेर्नुभयो भने खुमबहादुर खड्कादेखि सुरु भएको थियो नि त्यो त। खुमबहादुर खड्काले अगाडि बढाएका, त्यसलाई खुमबहादुरको मृत्यु भयो, त्यस पछाडि शङ्कर भण्डारीले त्यसलाई अगाडि बढाइरहेछन्। हुँदा हुँदा त्यसमा डाक्टर डिला सङ्ग्रहालय समेत साइन गरेर अस्ति महासमितिको बैठकमा 1000भन्दा बढी निवेदन हालेकै हुन् होइन। भन्नु त यति भएपछि हिन्दूमय त हुने बेला छ। शेखर कोइरालाले हिन्दूको कि जन्मसङ्ग्रह गरा कि पुरानो त्यो डाटा जुन कलेक्सन गरेर ल्याएको थियो त्यसमा कति पर्सेन्ट थियो त्यसै अनुसारको बहुमत छ भने त्यो गर भनेर भनिसक्नु भएको छ। अब यो सबै सिनेरियो हेर्दाखेरि गनगने गगन थापाले पनि यसो टिका टालोको कुरा गर्न थालेछन्, धर्मको कुरा गर्न थालेछन्। यो सबैले हेर्दाखेरि के भने उनीहरू हिन्दू राष्ट्रको लागि काङ्ग्रेस लगभग लगभग तयार छ, हिन्दू राष्ट्रको लागि।
हिन्दू राष्ट्रको लागि। अनि राजाको लागि यहाँ कतिपयले यो बिचमा के प्रश्न ल्यायो भने, हुन त काङ्ग्रेसको एक तब्काले हिजोका महामन्त्री, हिजोका भारतका राजदूतदेखि हिजोका पूर्व मन्त्रीहरूको एउटा ग्रुपले चाहिँ कोर्स करेक्सन गर्नु पर्यो, यो हाम्रो अलिकति राजनीतिक लाइन बिग्रियो भन्ने कोणबाट विज्ञप्ति जारी गरेकै हुन्। त्यसमाथि त्यो बिचमा डाक्टर शेखर कोइरालाको चाहिँ राजा पनि काहीँ पूर्व हुन्छ भन्ने खालको अभिव्यक्ति पनि सार्वजनिक भएकै हो। शेरबहादुर देउवाले निर्मल निवासमा चाहिँ एउटा दूत पठाएर हृदयेन्द्र राजा हुन्छन् भने भन्ने कोणबाट स्वीकारेको, किनभने उति बेला गिरिजाबाबुले पनि बेबी किङको अवधारणा ल्याएको। अब काङ्ग्रेस भनेकै यी चाहिँ अब हिजोको संवैधानिक राज संस्थाको पृष्ठभूमिसँग जोडिएको, कृष्णप्रसाद भट्टराई त त्यसैको लागि चाहिँ पछि त्याग्ने भन्ने साथै पार्टी नै छोड्नु परेको हो। बीपी कोइरालाको त राष्ट्रियताको मामिलामा राजाको घाँटी माथि मेरो घाँटी तल यी अभिव्यक्ति सार्वजनिक भएकै परिस्थितिमा कतै काङ्ग्रेस चाहिँ अब त्यो दिशातर्फ उन्मुख हुने, यो पछिल्ला यी घटनाक्रम, नेताहरूको अभिव्यक्ति र राजनीतिक रूपमा जे खालका माहौल बन्दैछन् त्यो वातावरण तय गर्दैछ डाक्टर साहब।
त्यो त हो नि। तपाईँले हेर्नुभयो भने माओवादीले फकाएर गिरिजाबाबुलाई गणतन्त्रवादी बनायो, किन गणतन्त्रको पहिलो राष्ट्रपति बनाउँछु भनेर।
हजुर।
तर प्रचण्डले माछा माछा भ्याएको देखाइदिए, अब जे हुनु भइहाल्यो भनेर हामीले हाम्रो पुरानो विधान, नेपाली काङ्ग्रेस विधान छ नि त, पुरानो विधानलाई हामीले एउटा राष्ट्रपतिको एक थान राष्ट्रपति, प्रथम राष्ट्रपतिको लोभमा पुरानो विधान हामीले छोड्यौँ, त्यो हामीले ठुलो भुल गऱ्यौँ भन्ने काङ्ग्रेसले अनुभूति गर्दैछ। किनभने तपाईँले हेर्नुभयो भने संवैधानिक राष्ट्र संस्था भन्ने उसको पुरानो विधानमै थियो, धार्मिक स्वतन्त्रता भन्ने उसको पुरानो विधानमै थियो। हेर्नुहोस् है, अब त्यसमा न धार्मिक स्वतन्त्रता रह्यो उनीहरूको भन्न संवैधानिक राष्ट्र संस्था रह्यो, दुइटै उनीहरूले क्याप्चर गरिसकेपछि अहिले दुइटै त्यही दुइटा कुरा मात्रै अहिले ठुलो झगडा छ त। भनेपछि काङ्ग्रेसले बाटो बिरायो। अब बाटो काङ्ग्रेसले बिराएर जुन बाटो गइरहेको छ त्यो बाटोमा के तल पहिरो देखो, अब पहिरोमा हाम फाल्यो भने त खतम छ, किन कम्युनिस्टहरू एक मिल्ने षड्यन्त्र गर्दैछन्। विद्यादेवी भण्डारी गएको देखिहाल्नुभयो, उनीहरू एक हुँदैछन्। यस्तो अवस्थामा हामी बाटो बिराएको ठाउँ फेरि फर्केर आएर हाम्रो पुरानै बिपीले दिएको काङ्ग्रेसको विधान मा धमिरा लागिसक्यो, त्यहाँ पल्टाएर हेर्दैछन्। गिरिजा प्रसाद कोइरालाले संसद व्यवस्था पुनर्स्थापना गर्नुपर्छ भने मागेको मागे गरे भइ छाड्यो। त्यस्तै उनले बेबी किङ बेबी किङ भनेको थियो, हामीले त्यो छोडेर गलत गरेछौँ, हामी भारतको इसारामा लाग्यौँ कि भनौँ न, रसँग डराए बिपी के अरे हाम्रो गिरिजाप्रसाद कोइराला, थाहा छ नि तपाईँलाई, अमिक शेरचनले भनेको कथा तपाईँ सुन्नुभएकै छ। अमिक शेरचन उप प्रधानमन्त्री थिए, मन्त्री थिए त्यो अन्तरिम उसमा। त्यतिखेर गिरिजाबाबुले भोलि यस्तो प्रस्ताव ल्याउँदैछन्, त्यो रोक्नु पर्यो, तपाईँले चाहिँ हुँदैन, यो शान्ति प्रक्रिया टुङ्गेपछि मात्रै गर्नुपर्छ भनिदिनु होला नत्र ल्याउँछन्। अनि तपाईँले आफ्ना मन्त्रीहरूलाई भन्नु, म आफ्नो मन्त्रीलाई भन्छु भन्दाखेरि गिरिजाबाबुले होइन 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 होइन, त्यो थाहा पायो भने फेरि मेरो मन्त्रीहरूले त फेरि त्यहाँ अर्को प्लान गरिहाल्छन्, कसैलाई थाहा नदिनुहोस्, तपाईँले त्यहाँ कुरा उठाए मात्रै दिनुहोस्, म मिलाइहाल्छु भन्यो भने भनेअनुसार एउटाले कुरा उठायो, तपाईँ अमिक शेरचनलाई सोध्न सक्नुहुन्छ, एउटाले कुरा उठायो अरे त्यहाँनिर, अनि गिरिजाबाबुतिर पुलुक्क हेरेर यही कुरा रहेछ भन्ने थाहा पाएपछि ल होइन यो कुरा हामी गर्ने हो तर अहिले होइन, पहिले शान्ति प्रक्रिया टुङ्ग दिनुहोस् भनेर गिरिजाबाबुकै बोली अमिक शेरचनले बोलिदिएपछि ल अमिकजीले भन्नुभयो अब त्यही गरौँ त्यही गरौँ अहिले छोडिदिउँ भनेर भनिदिनु भयो गिरिजाबाबुले। र ठुलो खड्कोबाट त्यतिखेर नेपाललाई बचाएको भन्ने कुरा अमिक शेरचनले भनिसकेपछि अब त्यो को थियो भन्दाखेरि कृष्ण सिटौला भन्ने अहिले राष्ट्रसभामा लगेका छन् नि, त्यही मान्छे हुन् त्यो प्रस्ताव ल्याउने, उनले भारतको इसारा प्रस्ताव ल्याएका थिए भन्ने कुराहरू छ नि त। र नेपालको राष्ट्र संस्था हटाउने कुरामा प्रस्तावक नै उनी थिए, जो संविधान सभाको सदस्य पनि थिएनन् कृष्ण सिटौला। नेपालमा के अरे धर्मनिरपेक्ष ल्याउने पनि त्यही कृष्ण सिटौला हुन् भन्ने कुराहरू त जगजाहेर भइसकेको छ। अब यो अवस्थामा हामीले के गर्नुपर्छ भने कृष्ण सिटौलाकोले भारतको एउटा कुनै कर्मचारीको डिजाइनमा कृष्ण सिटौला उसको रबर स्टाम्प भएर गिरिजाबाबुलाई धोका दिएको कुरालाई अब पनि सँगसँगै लिएर जाने कि अब कोर्स करेक्सन गर्न तयार भएको डाक्टर शेखर कोइरालालाई नेतृत्वमा लगेर अगाडि जाने भन्ने कुरा अब काङ्ग्रेसको हातमा छ, जनताको हातमा छ।
हजुर।
तर मैले के देखेको छु भनेदेखि जनता अब जागिसके हो। केही मान्छेहरूले भन्लान्, जस्तै केपी ओलीले भनिदिनुहुन्छ 15 गते हाम्रो क्याप्चरमा हुनुहुन्छ काठमाडौँ भन्यो भने, अनि
उहाँले त निर्देशनै दिनुभयो नि, एमालेको नियन्त्रणमा हुनु पर्यो काठमाडौँ, राजावादीको आन्दोलन निस्तेज पार्नु भनेर कार्यकर्तालाई त्यसरी निर्देशन दिनुभयो
त्यो त त्यही त। अनि त्यो अब प्रधानमन्त्रीको हैसियतले दिएको हो कि एमालेको पार्टीको अध्यक्ष हैसियत दिएको थाहा छैन।
होइन। अनि राजावादीले चाहिँ विचारै राख्न नपाउने, आफ्नो प्रदर्शनै गर्न नपाउने हो यो संविधानको अनुसार।
त्यसैलाई भन्छ हिटलर प्रवृत्ति। हेर्नुहोस् है, त्यो उहाँले एमालेको नेताको हैसियतले भन्नुभयो भने भन्ने अधिकार उहाँलाई पनि छ। फेरि हेर्नुहोस् है, यो चाहिँ छ। म एउटा कुरा तपाईँलाई बताउँछु, पहिले पहिले पञ्चायतकालीन मण्डलहरूले एमाले के अरे अनार सोभियु नेविसङ्घहरूलाई तह लाउन धेरै प्रयास गर्थे क्या। अब अहिले पनि अब मण्डलले प्रवृत्ति यहाँ देखायो क्या। अहिले चाहिँ अर्काले गरेको काम अवरोध गर्न खोज्नु मण्डलले प्रवृत्ति हो भन्ने मण्डलले चाहिँ डेरा सरेछ क्या। मण्डलले पहिले पञ्चायततिरको डेरामा कोठामा गएर बसेको थियो, पञ्चहरू कोठामा। अब त्यो मण्डलले चाहिँ अब एमाले कोठामा गएर बसेछ, किनभने मण्डलले डेरा सर्यो, किन उनको त्यो अभिव्यक्तिले मण्डली अभिव्यक्ति मण्डलले प्रवृत्तिको अभिव्यक्ति हो क्या त्यो। किनभने शान्तिपूर्वक जुलुस लगाउन पाउँछ नि त, अन्त क्याप्चर गर्नुपर्छ भन्दाखेरि क्याप्चर भन्ने शब्दले बोल्नु हुँदैन थियो। त्यो दिन हाम्रो पनि जुलुस निक्लिन्छ, जुलुस निकाल्न तयार हुन पाइन्छ त। एमाले जुलुस निकाल्न पाइँदैन भन्ने कसले भन्छ फेरि? गणतन्त्रको गहनै त्यही हो नि, उसले पनि
तर अर्कालाई निस्तेज पार्ने गरेर लाग्नु भन्ने खोजेको चाहिँ के हो त? त्यसो भए उनीहरूलाई ढिम्की नै नदिनु भन्न खोजे हो कि?
होइन। उनीहरूलाई ढिम्किने उनीहरू त अब तपाईँ रत्न पार्कमा उनीहरूले कार्यक्रम गर्ने भए, अब अरूले यता गर्ने भए, यसो गइसकेपछि के देखिने भयो भनेदेखि तपाईँले हेर्नुभयो भने त्यहाँनिर घुसपैठ हुन्छ। यसले त यो अभिव्यक्तिले त अन्तर्राष्ट्रिय अदालतमा त उनले जवाफ दिनुपर्छ कि त्यहाँ केही भयो भने। तपाईँले त्यहाँनिर कुनै घटना भयो भने राप्रपाको विरुद्धमा त्यसमा अन्तर्राष्ट्रिय अदालतमा र प्रधानमन्त्री के अरे केपी ओलीले जवाफ दिनुपर्ने स्थिति गरेर बोलिदिनु भएको छ। त्यो बोल्नु हुँदैन थियो उहाँले। हामी पनि जुलुस निकाल्छौँ भन्छ। जसरी तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईको बेलामा दुर्गा प्रसाईले दुईपल्ट निकाल, दुईपल्ट उहाँहरूले गरेको हो नि त कार्यक्रम त, युवासँग लगाएर गरेको हो नि त। अब त्यो चाहिँ किनभने एउटा राजावादीले गर्न पाउँदा उनीहरूले गर्न पाउँदैनन् भन्ने पनि हुन्छ, हुँदैन। तर सिडिओ कार्यालयको अधीनमा रहन्छ, सिडिओ कार्यालयले कसलाई कहाँ गर्न भन्छ त्यो अनुसार गर्ने हो। अब उसलाई उनीहरू रत्न पार्कमा गर्छु भनेर स्वीकृति लिइसकेको भए, लिएको छ कि छैन थाहा छैन, तर उनीहरूले जुन प्रचार पम्पलेट बाँड्दै हिँडे हिजो, त्यसमा चाहिँ उनीहरू रत्न पार्कमा भेला हौँ भनेका छन्।
हजुर।
अब रत्न पार्कमा भेला हुन सिडिओ साहबसँग स्वीकृति लिएको हो कि थाहा छैन, तर स्वीकृति बिना त्यो गऱ्यो भने फेरि त्यो उच्छृङ्खल हुनसक्छ है। फेरि त्यो पनि राप्रपाले पनि त्यो बुझ्नु पऱ्यो अथवा राजावादीले बुझ्नु पऱ्यो। अब स्वीकृति लिइसकेपछि त्यो ठाउँमा गएर डिस्टर्ब गर्नु चाहिँ जसले गर्छ त्यो चाहिँ डन प्रवृत्ति हो अथवा मण्डलले प्रवृत्ति हुन्छ। अब तर तिनकुनेमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीले के अरे युवा सङ्घले अथवा एमाले तिनकुने अथवा माइतीघर मण्डला अथवा बल्खु अथवा सिफल होइन, अब त्यस्तो ठाउँतिर गर्न त पाइन्छ, उनीहरूले चाहिँ गर्न पाउँदैनन् भन्ने होइन कि। तर यस्तो नहोस्, गौर हत्याकाण्ड कसरी भयो त भन्दाखेरि पहिले फोरमले यहाँ कार्यक्रम गर्छु भन्यो, 2 दिन बाँकी थियो हामी पनि गर्छौँ भनेर माओवादी लिडे ढिपी गरेर गरे, भरे माओवादी मान्छेहरू त्यहाँ मरे। हेर्नुहोस् है, अब त्यो हामी के चाहन्छौँ भने द्वन्द्व चाहँदैनौँ। हामी के भन्छ कसैले कसैले द्वन्द्व, हामी त जुलुसमा कहीँ कसैको जुलुसमा पनि हामी जाँदैनौँ।
हजुर।
हामी तपाईँले क्वेसन सोध्नुहुन्छ, हामी विश्लेषण गर्ने मात्रै हो। हाम्रो आफ्नो जागिर छ, जागिर गरेर बस्ने हो। तर सिद्धान्तमा के छ त? मानव अधिकारमुखी देश भनेको के त? अनि त्यसलाई तह लाउने गरी तिमी अगाडि बढ भन्ने त होइन नि त। हाम्रो पनि मास कार्यक्रम हुन्छ, म पनि सम्बोधन गर्छु भन्नु पऱ्यो। अब त्यसो भएपछि यहाँ के देखिन्छ भनेदेखि कानुनभन्दा माथिको कुरा जब गर्छ नि मान्छेले, जब कानुनले हुँदैन, संविधानले हुँदैन, अनि मान्छे के हे भगवान् भनेर माथि हेर्छ क्या आकाशतिर, हे भगवान् न्याय देऊ भन्छ क्या। अनि त्यो हे भगवान् न्याय देऊ भनेकोलाई
त्यसो भए राजावादीहरूले हे भगवान राजा ल्याइदेऊ भनेर गुहारेको परिस्थिति हो डाक्टर साहब।
जगमानले त्यही भएर गुहारेको भगवान्लाई। त्यही भएर मैले के भने हिजोदेखि गड रिभोल्युसनको सुरुवात भयो। अब यो जेठ 22 गतेसम्म यो गड रिभोल्युसन 12 दिन, 10देखि 22, 12 दिनसम्म गड रिभोल्युसन हुन्छ। अब गड रिभोल्युसनमा एमालेको मान्छेहरूले काठमाडौँ कब्जा गर्छ कि राजावादीहरूले कब्जा गर्छ, त्यो त त्यही दिन देखिन्छ।
होइन, यसै पटक अन्तिम पटक अब भनिरहेछन् राजावादीहरू, उनीहरू घर दैलोदेखि कता कता लागिरहेछन्। प्रधानमन्त्रीलाई बरु भाग्नलाई हेलिकप्टर दिन्छौँ तर भनिरहेका छन्। प्रधानमन्त्री यिनका यी चेष्टा धुलो पिठो पारिन्छ भनिरहेका छन्। मुठभेडको परिस्थिति त सिर्जना हुँदैछ नि डाक्टर साहब।
होइन, बोल्यो त्यो त कोल्ड वार पनि के थियो, मार्छ कि मार्छ कि युद्ध भइहाल्छ जस्तो लाग्छ कहिले, तर तेस्रो विश्वयुद्ध भयो त भएन नि त। कोल्ड वार त चल्यो। कोल्ड वारले के गर्यो त भन्दाखेरि कोल्ड वार चल्यो, कोल्ड वारमा एक अर्कासँग दुश्मनी भयो, विश्वमै त्यो भयो होइन। लास्टमा के भयो, टुक्रा टुक्रा भयो, को भन्दा रुस। त्यसमा कोल्ड वार पनि यिन भयो। अहिले पनि यिनीहरूको कोल्ड वार छ। हेर्नुहोस् है, म केपी बालाई के भन्न चाहन्छु भने तपाईँ वृद्ध भइसक्नुभयो, अब तपाईँको विरुद्धमा बोलेर पनि हामीलाई केही छैन त, किन तपाईँले जति सक्नुभयो त्यति गर्नुभयो भन्नुहोस् कि म चाहिँ। किन 14-14 वर्ष जेल बसेका, फेरि नभएको आरोपमा नभएको आरोप लागेर जेल बसेका, त्यसैले उनलाई त्यति गाली गरे। तर तपाईँले गर्न सक्ने जति गर्नुभयो, तर अब तपाईँले भनेको कुरा चुट्किलाको रूपमा मान्छेले लिन थालिसके। तपाईँ आफै सोच्नुहोस् त केपी बा, तपाईँ हट्टाकट्टा हुँदा एकपल्ट मन्त्री हुनुहुन्थ्यो, एउटा टिभीमा तपाईँ बोल्दै हुन्थ्यो, म गाउँमा बसेर टिभी हेरेँ त्यतिखेर 62 63 आन्दोलन पछाडि हरिहर बिरही लगायतका मान्छेहरूले आयोगमा बसेर राजालाई कानुन बनाएर कारवाही गर्ने भनेर लेखेको थियो। यही राजा ज्ञानेन्द्रलाई कानुन बनाएर कारवाही गर्ने भनेर लेखेर दिएकै थियो। पत्रकार सम्मेलन गरेर हरिहर बिरहीले त्यहाँनिर बोले राजालाई कारवाही हुन्छ भनेर। जुन कुरा भोलिपल्टको गोर्खापत्रको मेन न्युज भयो केपी बा, त्यो गोर्खापत्र मैले अहिले घरमा राखिरहेको छु, हेर्नुहोस् है, त्यो गोर्खापत्र तपाईँ खोज्नु होला पाउनुहुन्छ। त त्यसकै त्यो पत्र गोर्खापत्रमा निक्लेकै दिन तपाईँले मन्त्रीको हैसियतले एक ठाउँमा गएर भाषण गरेर के भन्नु भने राजालाई कारवाही हुँदैन भन्नुभयो, नभइकन पेन्डुलम भयो। तपाईँ को राजालाई त्यतिखेर कारवाही हुनु भन्ने भन्ने? यही राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो र तपाईँ नै हो मन्त्री, तपाईँले राजालाई कारवाही हुँदैन भनेकै हो के पैसा खाएर भन्नुभएको थियो? अनि अहिले चाहिँ के आधारमा चाहिँ ठिक लाउ भन्नुहोस् तपाईँले? ठिक लाउने भयो त राजा हिजो गयो त त्यहाँ पूजा गरे त, किन पूजा गरे? तिम्रो संसद समिति बैठकमा उठ्यो कुरा चुइक्क, के हेर्दै सरकार? गृहमन्त्री के गरिरहनु भएको छ? त्यत्रो झुन्ड लिएर गएर दरबारभित्रै गएर पूजासुजा गरेर आयो त, देखाइदियो त, खोइ तिमीहरूको पावर खोइ कहाँ थियो तपाईँको युवा सङ्घ, कहाँ थियो तपाईँको गु? अनि गफ दिएर मात्रै हुन्छ, मुठभेड गराइदिने? तपाईँ त के ठेकान, तपाईँको विश्वासै छैन, जनताले त पत्याउँदैन, किनभने तपाईँले राजालाई कारवाही हुँदैन भनेकै हो, यही कानले सुनेको हो, यही आँखाले टिभीमा हेरेको हो, नपत्याए तपाईँहरूमा बिट मार्नु। ल तपाईँले बोलेको हो कि त्यतिखेर जवाब दिनुहोस्। तपाईँले त्यतिखेर राजालाई कारवाही हुँदैन भन्ने के आधारमा भन्नुभएको थियो केपी बा? भन्नु पाइयो नि त। त्यसैले बोली नफेर्नुहोस् न।
अहिले चाहिँ फेरि तिनकुने घटनामा समग्र दोष राजाको भन्ने कोणबाट पनि आवाज उठ्यो, छानबिनका कुराहरू निष्पक्ष नहुने।
62 63 मान्छे अहिले तिन गुन्टेको जाब एक ठाउँ भएको घटनालाई, त्यो पनि ऊ आयोजक पनि होइनन्, उनीहरू सरकारमा थिए, सरकारमा भएको मान्छेलाई त्यतिखेर कारवाही हुँदैन भन्ने तपाईँ अहिले आएर तपाईँ चाहिँ फेरि राजाको दोषी भन्ने, यो त तपाईँको के कुनै कोणबाट पनि मिल्दैन क्या। हामी पत्रकारितामा एङ्गल भन्ने हुन्छ क्या, तपाईँ कुनै एङ्गलबाट मिल्दैन। तपाईँले अनि तपाईँले के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुराको त्यो भित्री रहस्य न गोकुल बास्कोटाले थाहा पाउँछन्, न सूर्य थापाले थाहा पाउँछन्, न बहेस बस्ने थाहा पाउँछन्, अनि म विजय मिश्रले कसरी थाहा पाउनु, म बाहिरको मान्छे। त त्यो यसरी दुई धार तिन धारको कुरा गरेर मान्छेलाई अल्मलाउनु भयो भने म पनि अहिले ग्रासरुटमा कुराकानी गरेर बुझ्छु नि त, केपी बाको भरोसै भएन भन्छन् के। त्यो बाघ छ नि, बाघ र बाख्राको कथा छ नि एउटाले, मेरो बाघ खायो के अरे बाख्रा खायो बाख्रा कराउँछ, तिनपल्ट कराएपछि ए त्यस्तै होला भन्छ, मान्छे आएर पछि झ्याप्प भयो।
हजुर।
तपाईँले त्यसो गर्नुभयो भने के हुन्छ, कुन दिन तपाईँ माथि केही भइदियो भने अनि घटना कहाँ पुग्छ? घरि कारवाही हुँदैन भन्ने, घरि कारवाही गर्नुपर्छ भन्ने, घरि राजाको प्रशंसा गरेको सुनिन्छ, घरि राजाको विरोध गरेको सुनिन्छ। तपाईँ महेन्द्र पथ मान्नुहुन्न, तर तपाईँ मदन भण्डारी पथ त मान्नुहुन्छ नि, जनताको बहुदल जनवाद। मदन भण्डारीले बोलेको क्यासेट यसो सुन्नुहोस् त, इन्टरभ्यू हेर्नुहोस् त। मदन भण्डारीको हत्या मदन भण्डारी राजासँग मिल्यो भनेर भएको भन्ने कुरा प्रमाण छ मान्छेसँग। मदन भण्डारीको हत्या मदन भण्डारी राजासँग निकट हुन थाले, यिनलाई अब सिन आउट गर्नुपर्छ भनेर भएको भन्ने कुरा त तपाईँहरूकै टिभीमा उमेश गिरीले भन्नुभएको छ, हेर्नुहोस्। अब यी सबै कुराहरू हेर्ने हो भने केपी ओलीले, तर केपी ओलीसँग एउटा कुरा चाहिँ मलाई के डर लाग्छ भनेदेखि नि, सुन्नुहोस् है, म तपाईँलाई बताएँ, यो घटना चाहिँ मलाई एकदम रहस्यमय छ।
प्लिज।
केपी ओलीले त्यतिखेर राजालाई कारवाही हुँदैन भने जतिखेर मोरियार्टीले केही बोलेकै थिएन, उनले कारवाही हुँदैन भने भन्दा, तर मोरियार्टीले एक दिन के भने राजा ज्ञानेन्द्र एक दिन हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ नेपालबाट भनिसकेपछि कतै केपी ओलीलाई पनि हिम्मत पलाएको हो कि ए भारतले अमेरिकाले त राजाको विरोधमा कुरा गर्दो रहेछ, हामी पनि विरोधमा सुरु गर्नु पर्यो भनेको हो भने तपाईँको कुटनीति हो भने त मलाई भन्नु छैन। तर तपाईँले पहिले भनेको इतिहास त हामी त इतिहासको विद्यार्थी हो नि त, तपाईँले त्यो कुन आधारमा भन्नुभएको थियो, कुन मुखले भन्नुभएको थियो, अहिले कुन मुख छ तपाईँको भन्ने कुरा भन्न त पाइयो नि। तर पनि लास्टमा म के भन्छु भनेदेखि नि, धेरै अनुभव गरेका बुढा छन् हेर्नुहोस्, हामीलाई धेरै भोटो फाटेको छ नि त।
धेरै सङ्घर्ष गरेर धेरै दुःख मभन्दा धेरै दुःख पाउनुभएको बिचरा, 14 वर्ष जेलमा हुँदा जेल नेल भोग्नुभएको मान्छे। हामी एउटा राजनीतिक प्राणीले चाहिँ राजनीतिक प्राणीलाई श्रद्धा गर्नुपर्छ क्या। अब श्रद्धा गर्ने क्रममा उहाँको मुखमुखी लाग्न हामीले मिल्दैन। हाम्रो अभिभावक जस्तै झन् अझ प्रधानमन्त्री पदलाई हामीले के अरे हामीले मान्नुपर्छ।
हजुर।
तर यसरी जताभावी नबोलिदिनुहोस् केपी बा, तपाईँले उकासेका मान्छेहरूको भित्र घुसपैठ गरेर अर्कोले केही गर्यो भने तपाईँको त्यसले जिम्मेवारी लिनुपर्छ, यो पनि तपाईँले बुझ्नुहोस्। यस्तो
डाक्टर साहब, अब राष्ट्रिय राजनीतिभित्र चाहिँ एक खालको माहौल राजा योतिर जाँदै गर्दा आन्दोलन यो कुरा हुँदै गर्दा गृहमन्त्रीको जे खालको विवाद अहिले सार्वजनिक भयो, गृहमन्त्री गृह मन्त्रालयका सहसचिवलाई अगाडि सारेर सरकारी लेटर हेड मार्फत प्रष्टीकरण दिइराखेको परिस्थिति छ। सार्वजनिक मञ्चबाट एक खालको अभिव्यक्ति छ। हिजो नैतिकताको कुरा उठाउने गृहमन्त्रीले आफूमा प्रश्न खडा भए पछाडि राजीनामा दिनु पर्दैन भन्ने आवाज सोसल मिडियामा छ। काङ्ग्रेसकै कतिपय नेता कोइराला, शेखर कोइराला लगायतले त होइन गृहमन्त्रीले पहिला राजीनामा अनि छानबिन गराउनुपर्छ, यी खालका तर्कहरू छन्। के हो डाक्टर साहब यो?
यसमा चाहिँ म डाक्टर शेखर कोइरालाको सन्तुलित भनाइकै पक्षमा छु। हेर्नुहोस्, उहाँले जे भन्नुभएको छ त्यो नेपाली काङ्ग्रेसको अरू नेताले पनि भनेर उहाँलाई त्यो गराउनुपर्छ भन्ने म छु, होइन। तपाईँ के तर्क छ भनेदेखि अरू पनि धेरैले राजीनामा दिएर फेरि पछि मन्त्री भएका छन् नि त घटनाहरू, चाहे काङ्ग्रेसको अर्थमन्त्री हुन् चाहे त्यही त सबैको आयो।
जनार्दन शर्माको पनि त आयो।
त्यसै ती सबै कुरा गर्दाखेरि उहाँले पनि राजीनामा दिएर गएको राम्रो हुन्छ। तर उहाँ राजीनामा दिने पक्षमा किन हुनुहुन्न भनेदेखि त्यो कति 50 लाख दैनिक आउँथ्यो भन्ने हल्ला भएको छ नि त अहिले।
हो।
सबै पैसा उहाँले खाएको भन्ने उहाँलाई लागेको छैन होला। भागले के अरे उसले भन्छ नि एउटा सिस्टमले आएको पैसा मात्रै खाएको मैले भनेपछि त्यो सिस्टम त प्रधानमन्त्री कार्यालयसम्म पुग्थ्यो होला कि अथवा त्योभन्दा माथि कहाँसम्म पुग्छ कि होइन। त्यो सिस्टमले त्यो पैसा कहाँ कहाँ पुग्थ्यो, कसैले कसैले के लेख्यो भनेदेखि मैले हेरेँ, अब त्यो लेखेको सही हो कि होइन त्यो त अब प्रहरीले खोज्छ, सरकारी वकिलले खोज्छन्। 50 लाख जति वर्ष महिनाको के दिनको 50 लाख आउँथ्यो, त्यसमा 2 लाख जति चाहिँ गृहमन्त्रीको भागमा पर्थ्यो भनेर भने। एउटा कुन जनआस्थाले लेखेछ त्यहाँ एउटा सहसचिवको चाहिँ के अरे त्यहाँको जे होस् इन्चार्जको चाहिँ एकजना के पौडेल थरको महिलाको नाममा पैसा जम्मा हुँदो रहेछ र उसले पैसा चाहिँ खुसुको त्यहाँ जम्मा गर्दो रहेछ भनेर पनि आइसक्यो।
हो हो हो।
यी सबै हेर्दाखेरि पैसा खाएकै हुन्, पैसा नखाएको भए एकपल्ट लाइभै थियो फेसबुकमा, पुलिस र त्यहाँको कर्मचारीको बिच कुटाकुटै भएको थियो। त्यही अध्याय पनि विवाह हो, पुलिस र कर्मचारी बिच कुटाकुटै भएको थियो। अब त्यतिखेर त्यहाँदेखि पुलिस पछाडि लागेको हो क्या वास्तवमा, त्यहाँ पुलिसलाई बदनाम गरे, हेर्नुहोस् पुलिसलाई त्यहाँ बदनाम गरियो नि त। अनि त्यसो भएपछि प्रहरीले के भने आफूलाई लागेको बदनामलाई उसले त धुनु पऱ्यो नि त, प्रहरीले खान पायो नि त्यही भएर यसो गर भन्ने खालको कुरा गरेको थियो कि मान्छेले। सरकारी कर्मचारीलाई कहीँ प्रहरीले दोष लगाउनु मिल्छ? सरकारी कार्यक्रममा निजामती कर्मचारी पो भने उनीहरूले फुइँ देखाए, त्यसैलाई पेलपाल गरे। तर प्रहरीले इख्लिरहेको थियो। धन्न अहिले नयाँ आइजिपी आए, अख्तियारले पनि प्रहरीको पक्षमा लागिदियो र उसले खोज्नलाई सहयोग गरिदियो। प्रहरीले ठुलो मेहनत गरेर यो रिपोर्ट तयार गरेर अख्तियारलाई यो गर्न बाध्य लगाएको हो। त्यसैले नेपाल प्रहरीलाई धन्यवाद दिनुहोस्। नेपाल प्रहरीमाथि जुन मान्छेले आरोप लगाउँथे नेपाल प्रहरी होइन, यसमा चाहिँ नेपाली प्रहरी होइन, यसमा चाहिँ निजामती कर्मचारीहरू नै दोषी हुन् भन्ने कुरा। फेरि निजामती कर्मचारी पनि मन्त्रीहरूको आदेश मान्न बाध्य भएर मात्रै हो त्यहाँ।
अब यसमा चाहिँ कतिपय काङ्ग्रेसकै नेताहरूले गृहमन्त्रीको प्रोटेक्सन गरेको पनि देखियो। कृष्ण सिटौला कर्मचारीले दोष गर्ने अनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने अथवा मन्त्रीले राजीनामा दिनुपर्ने, यस्तो पनि हुन्छ।
मैले परे उसलाई भने त उसले सुडान प्रकरणमा मैले गर्नु मलाई केही भएन, उनलाई किन हुनु पऱ्यो भन्ने होला उसलाई पनि। सुडान प्रकरणमा पनि प्रहरी आइजिपी कति फसे, तर कृष्ण सिटौला केही भयो भने त गिरिजा थियो तिमीलाई बचाए।
अनि यो प्रकरणमा नि डाक्टर साहब, जस्तो त्यसो भए गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो वा होइन, गृहमन्त्रीकै हिजोकै अभिव्यक्ति कुनै पदमा बसेको मान्छेमाथि सार्वजनिक रूपमा प्रश्न खडा हुन्छ भने उसले छानबिनका लागि तयार हुनुपर्छ भनेर रवि लामिछानेमाथि जे खालका प्रश्न खडा गरेका थिए, रवि लामिछानेका पक्षधर के भन्दै थिए भने रवि लामिछाने आफैले सहकारीको पैसा डिपोजिट गर्न गएका थिए र कुन कुन कर्मचारीले गएका थिए, यी तर्क पनि कतिपय ल्याउँछन् डाक्टर साहब, के हो यो?
अब यस्तोमा के गर्नुपर्छ भनेदेखि गृहमन्त्रीले राजीनामा दिन मान्दैनन् भनेदेखि केपी ओलीले कम्तीमा केपी ओली भनेको केपी ओली, केपी बा भनेको केपी बा भनेर देखाउनलाई पनि बर्खास्त गरिदिनुपर्छ कि बरु सरकार नभए नहोस्, तर यस्तो काम म गर्दिनँ, अरूले गरे पनि आफू पनि गर्दिनँ, अरूले पनि गर्न दिन्न भन्नुभएको छ नि त उहाँले।
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न।
आफू पनि दिन्न भनेपछि उहाँले त्यो भनिसकेपछि उहाँले मन्त्री परिषद बैठक बसाएर डङ्का बजाएर तपाईँ राजीनामा दिनुहोस् कि भनेदेखि तपाईँलाई म बर्खास्त गरिदिन्छु भन्नुपर्छ। यो भयो भने उहाँको 84मा र एमालेको राम्रो भोट आउँछ, फेरि यो यही कारणले आउँछ।
मान्छेले भन्न थालेछन्। अख्तियारमा प्रेम राईजी हुनुहुन्छ, बिचरा प्रेम राईले ठुलो हिम्मत गरेर गर्नुभएको छ यो काम। प्रेम राईजीलाई धन्यवाद दिनुहोस्, सधैँ गाली गरेर हुँदैन। यस मामलामा प्रेम राईलाई धन्यवाद दिनुहोस् भन्ने मान्छे धेरै आइसकेका छन्। मलाई पनि एउटा राईको छोरा हेर्नुहोस्, जनजातिले हतपत सुर कसरी गर्छ भन्ने जस्तो लाग्छ क्या।
हजुर।
अब मेरो धेरै राई साथीहरू छन् क्या, धेरै सोझा खालका पनि र भनेको कुरा पुरा गर्ने खालका छन् क्या। त्यही भएर मैले यसो हेरेँ, प्रेम राईले ठिक गरे, आँट गरे। अब लेखकजी लेखकै भएर बसेको ठिक बरु भनेर लाग्न थाल्यो। अब मन्त्री हुन सुहाएन।
त्यसो भए गृहमन्त्रीले राजीनामा दिनु पर्यो, बाटो खाली गरिदिनु पर्यो, जनार्दन शर्मा जस्तै गरिदिनु पर्यो।
बाटो खाली भन्दा पनि सरकारलाई, प्रहरीलाई अथवा अख्तियारलाई मन्त्री पदमा रहिरहेको खोज्न अप्ठ्यारो हुन्छ। त्यस्तो आधारमा तपाईँले मार्ग प्रशस्त गरेर खोज्न सहजीकरण गरिदिनु पर्यो। यो त काङ्ग्रेसले भन्नु पर्यो। मलाई लाग्छ आरजु राणा आउनु भएको छैन, आरजु राणा आएपछि हकार पकार परेर भन्छन् पनि होला। तपाईँ यो छोड्नुहोस् न
होइन, उहाँ आए पछाडि अब यस्तो हो डाक्टर साहब, उहाँसँग डिपेन्डेन्ट हुने होइन। अहिले त काङ्ग्रेसको नेतृत्व गरेर सरकारमा गएको त प्रकाशमान सिंह हुनुहुन्छ, अथवा नेपाली काङ्ग्रेसले पार्टीले निर्णय गर्नु पर्यो यस्तो विषय त।
होइन। त्यही पनि त्यही पार्टीले निर्णय गर्दाखेरि अब त्यत्रो गरेर ल्याएको छ, गोप्य कुरा सबै यसलाई थाहा छ, भडे भड्याङ बुडुङ गरिदेला कि कृष्ण के अरे उसलाई राखे, बालकृष्ण खाँडलाई राखे, बालकृष्ण शेखर कोइरालातिर लागे, अब यसलाई पनि फेरि अलिकति थुनिदिउँ, फेरि यो पनि शेखर कोइरालातिर लाग्छ कि भन्ने डर होला शेरबहादुर देउवालाई, होइन त? तपाईँले हेर्नुभएको छ नि त, मलाई दुःख पर्दा सहायता गरेनन् भन्ने कुरा को थियो त? बालकृष्ण खाँड थियो नि त। अब बालकृष्ण खाँड रुष्ट भएर अहिले देउवासँग उता लागेछन् शेखर कोइरालातिर भन्ने अलि उनीहरूलाई झस्का छ, यो पनि जान्छन् कि भन्ने छ। कर्मको फल सबैले भोग्नुपर्छ। तपाईँहरूले कानुनअनुसार कारवाही हुने वातावरण क्रिएट गर्नु भएन भनेदेखि गड रिभोल्युसन हुँदैछ। मैले गड रिभोल्युसनको आह्वान गरिदिइसकेको छु। गड रिभोल्युसनले तपाईँहरूको गक्ष अनुसारको तपाईँहरूले गरेको दोषहरूको कारवाही प्रकृतिले गर्छ, भगवान्ले गर्छ, जसलाई मैले गड रिभोल्युसनको भनेपछि तपाईँ राजीनामा नदिने हो भने गड रिभोल्युसनको सजाय भोग्न तयार भएर बस्नुभयो हुन्छ भनिदिन्छु म त। अरू मैले भन्न सक्ने के हो त अब
अब यसमा अब हुन त यो विषय आगामी दिनमा उहाँहरूले कुन रूपमा लिएर जानु होला, तर डाक्टर साहब अर्को एउटा विषय पनि सार्वजनिक भयो कि प्रधानमन्त्री केपी शर्मा ओलीले यो 32 अर्ब र कम्बोडियावाला जुन विषय जोडिएको थियो त्यो त प्रचण्डले ल्याएको हल्ला, त्यसमा चाहिँ माधव नेपाल र झलनाथ खनालहरू पछि लागेका हुन्, यो खालको कुरा पो गर्न थाल्नुभयो त के हो कुरा?
त्यो। अनि उहाँले प्रचण्ड ल्याएको हल्ला भन्नुभयो, तर जुन किसिमले जस मार्फत त्यो पैसा आएको भन्ने छ नि, अब त्यसमा उहाँलाई प्रचण्डसँग शङ्का लाग्यो होला, किनभने त्यो एनसेलको ठेक्का लिने को कोहरू छ नि त्यहाँनिर, त्यही ग्रुपको पैसा भन्छ नि त, आइटीसँग सम्बन्धितको यहाँनिरको चलखेल गर्ने डनहरूको भन्ने, IT डनहरूको, आइटीको कारोबारमा जसलाई पनि फसाउने अगाडि बढाउन सक्ने हैसियत भएका मान्छेहरूको त्यो चलखेल हो। आइटीको पैसा नेपालमा बर्मलुट छ हेर्नुहोस् होइन, आइटीको सेक्टरमा धेरै पैसा छ नि फाइदा, दूरसञ्चारले कति महँगो लिन्थ्यो पहिले हेर्नु त, अहिले कति सस्तो छ, कति कमायो पैसा भन्नु न। अब एनसेलले कति कमायो, यो सबै कमाइले गर्दा के देखिन्छ भने यो कुरा होली वाइनको ढकाल भनेको थियो नि, हो त्यो होली वाइनदेखिको यो षड्यन्त्र हेर्दाखेरि होली वाइन खान आएको जस्तो देखियो, दुई दिन त्यहाँ बसेर रातिघरि त्यहाँभित्र अर्को फन्डा भयो हेर्नुहोस् है।
एकनाथ ढकाल।
अब त्यहाँ के भने त्यसमा 50-50 माधव कुमार नेपालको पनि त्यसमा पार्टनरसिप हुनेवाला थियो अरे के। पार्टी फुटाएर गइसकेपछि माधव कुमार नेपाललाई दिएनन्, एक्लै लिए भन्ने भयो है। तपाईँ दुर्गा प्रसाईसँग एक्लै भेटेर सोध्नुहोस्, यो केपी बाले मान्छे चाहनुहुन्छ भनेदेखि, किनभने केपी बालाई पनि धेरै आरोप लाउनु हुँदैन नि त, गर्ने बेला सबै मिलेर गरेका थिए, प्रचण्ड पनि मिल्यो होला नि, उहाँले त्यो कुरा ल्याउनु भयो, तर प्रचण्डले चाहिँ आउट गरेका होइन नि, यो चाहिँ तपाईँले ढुक्क हुनुहोस्। तपाईँ दुर्गा प्रसाई प्रचण्डको नजिक भनेर तपाईँले प्रचण्डले भनिदियो होला नि भन्ने लाग्यो तपाईँलाई, तर मैले देखेको चाहिँ के हो भनेदेखि तपाईँकै पार्टीको एकजना पाण्डे थरको मान्छे जो पछि एकीकृत समाजवादीमा गए, तिनले त्यो भागमा अलिकति उनले पनि आश गरेका थिए, तर उनले त पाएनन् पाएन, उनको बोस माधव कुमार नेपालले पनि नपाएपछि उनले यो हिम्मतिलो मान्छे को हुन्छ यो लेख्न सक्ने बोल्न सक्ने मान्छेहरू खोजी हिँडे, केही एक दुईजनालाई भने, त्यसमध्ये एउटा भनेको उनले दुर्गा प्रसाईलाई पनि हो, त्यहीँबाट दुर्गा प्रसाईले उठाउनु भएको हो। अब तपाईँ यो को पाण्डे भन्ने कुरा दुर्गा प्रसाईलाई सोध्नुहोस्, अथवा तपाईँहरूको पाण्डे नेता तपाईँसँग पहिले एक दुईपल्ट सँगसँगै गएर यसो चोचो मोचो मिलाउने मान्छे, गोप्य कुरा गर्ने मान्छे केपी बासँग पछि माधव कुमार नेपालको ग्रुपमा गएको पाण्डे को हो म चिन्दिनँ क्या, फेरि नाउँसम्म त्यति एमालेको याद हुँदैन। त्यो मान्छे खोज्नुभयो भने तपाईँलाई याद पनि हुन्छ होला, ए यो दिन यससँग मेरो कुरा भएको थियो, यसले खुसुक्क अलिकति थाहा पाएको थियो, यसले पो खुस्काएछ भन्ने कुरा तपाईँ गर्नुहोस्। बिना सिट्टीमा प्रचण्डलाई आरोप नलगाउनु, म सत्य भन्दिनँ मान्छे हो क्या। प्रचण्डलाई सबै कुरामा प्रचण्डलाई आरोप लगाएर हुँदैन है, सबै कुरामा प्रचण्डलाई आरोप लगाएर हुँदैन, यो कुरा विचार गर्नुहोस्। यसमा चाहिँ म तपाईँलाई एकदम क्लियर भनेको, अब पैसा राख्नुभयो राख्नु भएन, पाउनुभयो पाउनु भएन, दिन्छु भनेको सुने अनि पायो होला नि भन्ने लागेको पनि हुनसक्छ। तर पाउने कुरा हुँदाखेरि भाग पाउने मध्येमा एउटा ती पाण्डेजी पनि थिए, तिनले चाहिँ नपाएपछि कहाँ कहाँ पोखु कहाँ पोखु भयो, दुर्गा प्रसाईको शरणमा गएर पोखे, दुर्गा प्रसाईले भ्याडाक्क भनिदिए। यति नै हो कुरा। अब पाउनुभयो पाउनु भयो भने त्यो चाहिँ अब तपाईँले के अरे एउटा टङ्क के भन्ने मान्छेले अमेरिकाबाट एपिसोड बनाएको पनि हेरेँ होइन, अब अरूहरूले पनि बनाएको हेरेँ। त्यसले गर्दा यो चाहिँ के हो, यसलाई छानबिन आयोग गठन गरेपछि मात्रै क्लियर हुन्छ। तपाईँले पाएँ पाइनँ यहाँ यति पैसाले भनेर त्यो चाहिँ तपाईँको चुटकिला जस्तै हो, त्यसमा म विश्वास गर्दिनँ। किनभनेदेखि नेताको भरोसै भएन, नेताहरू कुरौटे हुन्छन्, महाकुरौटे मध्ये एउटा हजुर पनि हो, केपी बा पनि हो महाकुरौटे। आफैलाई उहाँले महसुस यसो ऐनामा आफूलाई हेऱ्यो भने जुङ्गा मुसार्दै यो डाक्टर विजय मिश्रले भनेको कुरा ठिकै हो, म महाकुरौटे नै हुँ भन्ने खालको लाग्छ होला उहाँलाई। अब मैले तर रियल कुरा के भने प्रचण्डमाथि तपाईँले दोष त्यो ठुल्ठुला कुरामा चुग्ली लगाइ हिँड्ने खालको प्रचण्ड होइन नै। फेरि प्रचण्डको स्वभाव चुग्ली लगाउने खालको छैन, जसले गर्दा प्रचण्ड बरु कहिलेकाहीँ हो हो ट्याक्क जे हो ठ्याक्कै भनिदिने हो, चुग्ली लाउने होइन।
फ्री फ्याङ्को प्रचण्ड ट्याक्क बोलिदिइहाल्ने।
बरु भारतको दबाबमा कहिलेकाहीँ चाहिँ उनले के गर्छन् भनेदेखि आफूलाई मन नलागेका पनि गर्न बाध्य हुन्छन्। त्यो चाहिँ हो। फेरि भारतको दबाबमा आफूलाई मन नलागेको काम पनि गर्न बाध्य हुन्छन्, त्यो पनि आफ्नो ज्यान बचाउनलाई। यति नै हो कुरा।
डाक्टर साहब, अनि यही बिचमा अब यहाँ राजाको प्रसङ्ग चलिराख्दाखेरि सरकारसँग सम्बन्धित दुई दलीय गठबन्धन के हो के हो भन्ने प्रश्न चलिराख्दाखेरि अब पूर्व राष्ट्रपति नेकपा एमालेको पूर्व नेत्री विद्या भण्डारी एउटा दलबल सहित सरकार र दलका प्रतिनिधिहरू बोकेर चीनमा र चीनले दिएको त्यो भव्य स्वागत, जहाँ सरकारी र कम्युनिस्ट नेताहरूले जसरी सम्मान सहित स्वागत गरे, यसको कुनै औचित्य र तात्पर्य के देख्नुहुन्छ डाक्टर साहब?
एकपटक धेरै जोरजाम गरेर बनाएको नेकपालाई भारतले आफ्नो हलीहरू, दुईटा हलीहरू, एउटा प्रचण्ड एउटा माधव कुमार नेपाल लगाएर फुटाउन सफल भएको थियो। अब फेरि ती हलीहरूलाई मिसाउनको लागि तिनीहरूले पर्छ किन हामीले फुटाउन बाध्य भयो। उनीहरूले चिनलाई के भन्यो भनेदेखि हामीले बाध्य भएर फुटाउनु पऱ्यो, हामीलाई कहीँ ठाउँै दिएन, कुर्सी फ्याँकिदिन्थ्यो, उता गर्थ्यो उता गर्थ्यो, अलिक नैतिकता त हुनु पऱ्यो। त्यसैले यो केपी बासँग अथवा केपी ओलीसँग हामी मिल्दैनौँ। एमालेको नेतृत्व विद्यादेवी भण्डारीको हातमा आयो भने विद्यादेवी भण्डारीको नेतृत्वमा म प्रचण्डको भनाइ है, म माधव कुमार नेपाल र सिंह तिनटै मिलेर हामी उनको नेतृत्वमा अगाडि बढ्न तयार छौँ। अब हामीलाई राष्ट्रपति चाहिएको छ, प्रचण्डलाई पनि चाहिएको राष्ट्रपति नै हो, उसलाई चाहिएको राष्ट्रपति हो। अब अनि उसलाई प्रधानमन्त्री बनाइदिने, आफू राष्ट्रपति लाग्ने। हेर्नुहोस् है, किन दुईपल्ट राष्ट्रपति भइसक्यो विद्यादेवी भण्डारी, उसलाई त प्रधानमन्त्री मात्रै हो। भनेपछि अब एकपल्ट प्रचण्ड राष्ट्रपति हुन्छन्, एकपल्ट माधव कुमार नेपाल राष्ट्रपति हुन्छन्, त्यति भएपछि यिनीहरूलाई कम बनाइदियो भने एउटा हुन्छ। नेपालमा 84 सालको चुनावमा कम्युनिस्टमय बनाइदियो, दुई तिहाई कम्युनिस्टको ल्यायो भनेदेखि सिद्धान्त पनि चेन्ज गरेर बिआरआई बनाइदिने क्या, जहाँ पार्टी हुन्छ नि त। अब वाइवाई चाउचाउको विज्ञापन कहाँ कहाँ छ यहाँ नेपालमा हेर्नु, जहाँ गरी बोर्डमा के देखिन्छ, वाइवाई चाउचाउ लेखेको देखिन्छ नि त। त्यस्तै वाइवाई चाउचाउ विज्ञापनमा देखिएको जस्तै यहाँनिर बिआरआई चाहिँ देशभरि, जस्तै काठमाडौँ नगरपालिकाभित्र महानगरपालिका सडक विभाग सडक विभाग लेखेको देखिन्छ नि, सबी सबी लेखेको, त्यस्तै देशभरि बिआरआई लेख्न बनाइदिनलाई उनीहरूलाई कम्युनिस्ट चाहिएको छ भारत चिनलाई, के चिनलाई चाहिँ। अब त्यो भएर उनी त्यहाँ गएको स्वागत गरेको हुन्। त्यो सक्सेस भयो भने यो मैले अहिले भनेको प्लान ग्रान्ड हुन्छ। अब तर म के भन्छु अहिले पनि, के अमेरिकाले हातमा दही जमाएर बसिरहेको होला, के भारतले हातमा दही जमाएर बसिरहेको होला? मदन भण्डारी चीन गएर आएको 2 महिना पछाडि उनलाई खोलामा बगाइयो। आएको 2 महिना पछाडि है उनको डायरी पनि हरायो, उनलाई खोलामा पनि बगाइयो। भनेपछि विद्यादेवी भण्डारीले त्यस्तो कुनै गोप्य कुरा, किनभने उनीसँग गएको मान्छेमध्ये कोही मान्छे भारतको निकट मान्छे पनि गएको छन्, मैले लिस्ट हेरिसकेँ। अब कि त पहिले के अरे बिपी कोइराला जाँदाखेरि त्यो सूर्य प्रसाद उपाध्यायलाई छोरो हेर्न लगाएर आफू चाहिँ के अरे उसलाई नलगेको जस्तो गर्नु पऱ्यो कि त त्यहाँ उहीँ चाइना गए पनि गृहमन्त्रीलाई छोरा हेर्न लगायो क्या त्यहाँनिर।
त्यस्तै उसले अब केही बहाना गरेर त्यहाँको त्यो भारतको नजिक भएको एजेन्टलाई त्यहाँ लानु भएन, नत्रमा राम गोप्य कुरा हुँदैन, नत्र त्यही गोप्य कुराले गर्दाखेरि सुरक्षाको दृष्टिकोणले पनि मदन भण्डारीलाई जस्तो भयो। त्यस्तै बुमऱ्याङ, त्यो परिवारभित्र बुमऱ्याङ भयो भने त डेन्जर हो नि त, होइन भने त। त्यसो भए म के भन्छु भने तपाईँहरू गोप्य
त्यो बाटो सम्भावना छ डाक्टर साहब कि नेकपा बिउताउन अनि विद्यादेवी भण्डारी त्यहाँ जाने, त्यस पछाडि उहाँले पटक पटक राजनीतिमा आउन आफू चाहिरहेको कुराहरू अभिव्यक्त गर्नुभएकै हो। चाइनाले आशीर्वाद दिएर नेकपा बिउतिने अनि उहाँले नेतृत्व लिने अनि अगाडि बढ्ने त्यो सम्भावना देख्नुहुन्छ त्यस्तो?
राजा वीरेन्द्र महेन्द्रले म बरु कम्युनिस्ट बन्न तयार छु, तर तपाईँले हामीलाई सहयोग गर्नुमा चिन्ला भनेको हो नि त। राजा ज्ञानेन्द्रको नाति हृदयेन्द्रको वर्तमानमा विद्यादेवी भण्डारी गएका थिइन् राष्ट्रपतिको हैसियतले, र राष्ट्रपतिको छोरीको बिहामा राजा ज्ञानेन्द्र राजाको हैसियतले गएका थिए। हेर्नुहोस् है, यो दुईवटा कुरालाई हेर्ने भयो भने के देखिन्छ नि, राजालाई शासनमा ल्याउने अनि सेनासँग मिलेर अथवा चाइनाको उसको मिलेर एकैचोटि प्रधानमन्त्रीमा विद्यादेवी भण्डारी बनाउने, यहाँ चाहिँ गडाङ गुरुङ भनेर एउटा गड रिभोल्युसन गराइदिने, त्यस पछाडि कम्युनिस्टहरू एक बनाएर कम्युनिस्ट राजा मिलेर शासन अगाडि बढाउने भन्ने भने के आश्चर्य मान्नुहोस् तपाईँले, नभएको कुरा होइन, पहिले भएकै हो। महेन्द्रसँग भेटेर पुष्पलाल निक्लिँदै गरेको त महेन्द्रका मन्त्रीहरूले देखेकै हो नि त। मैले नै किताब लेखिदिइसकेँ, महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट भनेर। अनि तपाईँले यो कम्युनिस्ट र राजाको मिलापत्र हुँदैन भन्ने कुरामा कसैले अविश्वास गर्नै हुँदैन, यो त कुनै पनि बेला हुनसक्छ। त्यसमा चिनले मध्यस्थ राजा र कम्युनिस्ट बिचमा मध्यस्थताको भूमिका खेल्दिन सक्छ।
सम्भावना त्यस्तो छ र डाक्टर साहब?
होइन, त्यही प्रयास गर्न त गएको हो, नत्र तपाईँले हेर्नुभयो भने त्यो त्यसप्रति नेगेटिभ धारणा भएको भए केपी ओलीले जानै दिन्थेनन्। योभन्दा अगाडि विद्यादेवी भण्डारीलाई जान दिनुभएको थिएन उहाँले, तर अहिले जान दिनुभयो, त्यो सबै स्वागत भयो। यो सबै कुराले गर्दाखेरि राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने कुरा बुझ्नुहोस्।
अब त्यो सम्भावना छ भने डाक्टर साहब अर्को एउटा विषय, विद्यादेवी भण्डारी त्यो लाइनमा आउनुहुन्छ, राजाको लाइनमा आउनुहुन्छ भन्ने कसरी कनेक्सन हुन्छ एउटा। दोस्रो, नेकपा एमाले पार्टी स्वयं र भोलि नेकपा भयो भने त्यो समग्र स्वयं पनि त्यहाँ जोडिने सम्भावना त्यो क्लु कहाँबाट छ र?
सबभन्दा पहिले योभन्दा अगाडि जोड्दैको चाइनाले रञ्जित रे जो यहाँ राजदूत भएर गएको छ, जो द्वन्द्व व्यवस्थापनमा विश्वको टपमध्ये 10 जना मध्ये एउटा हुन् होइन, रञ्जित रेको नाम आउँछ। ती रञ्जित रेले भारतको टिभीमा इन्टरभ्यू दिँदाखेरि धेरै कसरत गरेर चिनले कम्युनिस्टलाई एकजुट बनाएको थियो, त्यसलाई हामीले फोडिदियौँ, उसले त्यसलाई एकजुट राखिराख्न असफल भयो भनेर भनेको छ नि त। त्यसको जवाफ दिनु पऱ्यो नि उसले, त्यसलाई उसले अरबौँ खर्च गरेर पनि तैँले भनेको होइन, हामी फेरि मिलाएर देखाइन्छ हेर भनेर देखाउनु पर्ने छ एउटा त्यो है। अर्को तपाईँले हेर्नुभयो भने कसरी यिनीहरूको सिक्वेन्स मिल्छ त भन्दाखेरि हामी पत्रकार महासङ्घमा, म एकपल्ट केन्द्रीय सदस्यमा उठेको थिएँ पत्रकार महासङ्घमा, यो अहिलेको अन्तर्राष्ट्रिय केन्द्र भवन छ नि त्यहाँ संविधान सभा भवन, त्यहाँनिर हाम्रो पत्रकार महासङ्घको महाधिवेशन भएको थियो है। हो, त्यो महाधिवेशनबाट सायद हाम्रो धर्मेन्द्र झाले चुनाव जितेका थिए होइन सभापतिमा। त्यतिखेरको अधिवेशनको बेलामा भारतको एउटा के चिनको एउटा ठुलो टोली आएको थियो। त्यो टोलीले प्रचण्डलाई के भन्यो भने तिम्रो राजाको धेरै विरोध नगर है, नेपालमा राजा रहेन भनेदेखि राजालाई यसरी विरोध गरेर किन राजा कुनै कार्यक्रममा जाँदा कालो झन्डा देखाइदिने, स्टेज तोडिदिने गर्थे क्या माओवादीहरूले। राजालाई जान्दैन, तिम्रो राजालाई राखेनौ भने नि तिमीहरूको देशै रहँदैन, यो कुरा विचार गर। त्यसैले राजालाई यसो नगर, राजासँग मिलाएर राजासँग समझदारी गरेर हिँड भनेर चिनको नेताहरूले आएर भनिदिएपछि प्रचण्ड त्यसको लगतै कैलालीमा गएर 1 लाख मान्छेको भेलामा प्रचण्डले भाषण गर्दाखेरि राजदरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड विदेशीले गराएको रहेछ भनेर भनिदिएर त्यसमा राजाको नाउँ जुन लगाउँथ्यो नि मान्छेले त्यो रोके।
हजुर।
त्यही माओवादीले पहिले राजा ज्ञानेन्द्रको नाउँ लगाउँथे, तर उनले त्यहाँ गएर यो त विदेशीले गराएको रहेछ भनेर भनिदियो। नाउँ फेरि विदेशी नाउँ भन्न सकेन उनले, डरले फेरि त्यो पनि डराए, अमेरिका भारत भनेनन् उनले, विदेशीले गराएको छ भनेपछि हामीले चाहिँ अब पत्र पत्रिकामा पढेको थियौँ अमेरिकाको नाउँ भारतको नाउँ त्यही होला भन्ने भयो हामीलाई। तर उनले किन यसो बोले त, आज हिजो अस्ति चाहिँ राजाको मन जलाउँथे, राजालाई कालो झन्डा देखाउँथे, आज चाहिँ राजालाई बचाउनलाई कसरी बोले त भन्दाखेरि एकजना माओवादी नेताले भनेको, ए विजय दाई तपाईँलाई थाहा छैन यिनीहरू त आएर ठुलो टोलीले चाइनिजहरूले यसो नगरिस् भने त्यो तिमीहरूको देशै रहँदैन भनिदिएपछि अनि डराएको हो नि प्रचण्ड भने हो, त्यो भनिदिने चाइना थियो। अनि अब चाइनाले भनेको कुरा उसले मान्नु पऱ्यो। नारायण काजी श्रेष्ठ छ त्यहाँ हेर्नुहोस्, अर्को त्यहाँ जनार्दन शर्मा छ हेर्नुहोस्, अर्को को छ वर्षमान पुन छन्, तिनीहरू बारम्बार चिनमा गइरहेको हुन्छन्, दोस्रो पुस्ताको नेता पकड छ नि त। अब यिनीहरूले पहिले के गरेको थियो भने जनयुद्ध हुन्जेलसम्म प्रचण्ड राजासँग मिल्ने, बाबुराम भट्टराई भारतसँग मिलेर खेलिरहेको थियो नाटक। अब अहिले के गर्छ नि, म भारतसँग मिलेको जस्तो गर्छु केटा हो भनेर प्रचण्डले, म भारतसँग मिले जस्तो गर्छु, तिमीहरू चाहिँ सबै चाइनासँग मिल, अनि मौका पऱ्यो भने मै भ्याइहाल्छु, नभए भने तिमीहरू छँदैछौ नि, चाइनासँग कुरा मिलाएर ल्याऊ भने अब त्यो कम्युनिस्टमा एमाले र माओवादी मिल्ने कुरा प्रचण्डले गरेर होइन कि दोस्रो पुस्ताले जे ल्याउँछ म्यान्डेट त्यो गरेर गर्छन्। दोस्रो पुस्तामा तपाईँले हेर्नुभयो भने कहिले केपी ओलीको विरोध तपाईँले नारायण काजी श्रेष्ठले गर्दैनन्।
अब ती चाहिँ आगामी दिनका घटनाक्रम डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। यो तिनकुने घटना प्रकरण जुन चैत 15 को भयो त्यसमा चाहिँ दुर्गा प्रसाईलाई 6वटा हत्यासहितको मुद्दा, रविन्द्र मिश्र, धवल शमशेरहरूलाई राज्य विरुद्धको कसुरसहित 4वटा मुद्दा, के देख्नुहुन्छ डाक्टर साहब राज्यको सोच त्यसमा?
म त राज्यको मलाई नै चारवटा मुद्दा लागेको थियो पहिले क्या, चारपल्ट पक्राउ परेछ नि, चारवटा मुद्दा लागेको थियो नि त।
अथवा ए
तर लास्ट म एउटा एउटा मुद्दा लगाइहाल्छ नि, के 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 नाउँ हुन्छ कि मुद्दाहरूको, लास्टमा बोलाएको बेलामा उपस्थित गर्ने गरी भनेर साइन गरेर छोडिदिएको थिएँ मलाई।
पक्राउ पर्यो भने मुद्दा आइहाल्छ।
कहिले पनि मलाई अदालत लगेनन् हेर्नुहोस्। यो तयार गर्ने ऊ तयार गर्ने यस्तो तर्साउँथ्यो कि अब त जेलमा सडिस् भन्थ्यो क्या, कराउँथ्यो हेर्नुहोस्। भरे लास्टमा बोलाएको बेला उपस्थित हुने गरी भनेको त किन राजनीति हो क्या, राजनीतिमा जे पनि हुन्छ। केपी बा 14 वर्ष जेल बसेर सडे त प्रधानमन्त्री भए। अब यिनीहरूले यति आत्तिनु पर्दैन क्या, दिन आउँदैछ गड रिभोल्युसन हुन्छ, भगवान्ले न्याय गर्छन्। निषेधित क्षेत्र दुर्गा प्रसाईले तोडेको होइनन् भन्ने कुरा मैले भन्नै पर्दैन, सिडिओ कार्यालयको डकुमेन्टले बताउँछ। हेर्नुहोस् है, अब बनाउने प्रहरीले अनेक प्रहरीले ज्यान मार्ने केस भन्छ, ज्यान मार्ने केसमा उल्टै न्यायाधीशहरूले प्रहरीले पो हो कि भन्ने लगाइदिने बेला आउँदैन त्यहाँनिर। उस्तै न्यायिक मन भएको न्यायाधीश पर्नुभयो भने त त्यो चाहिँ प्रहरीलाई लगाउनु पर्ने दोष कहाँ यो दुर्गा प्रसाईलाई लाग्यो भन्ने बेला, न दुर्गा प्रसाईसँग बन्दुक थियो, न हतियार थियो, न उसको गाडीभित्र कुनै बन्दुक भेटियो, अनि गोली उसले कसरी पड्काउँछ? गोली पड्काउने त पुलिस थियो, पुलिससँग बन्दुक थियो, हामीले हाने गोली लागेको भने उसले स्वीकारै गरिसकेको छ होइन, भनेपछि त उसले हत्या गरेको देख्दै देखेन एउटा कुरा। अर्को त्यो भित्र आगो लगाउने ठाउँमा हत्या भयो भनेछ नि त। अब तपाईँले हेर्नुभयो भने उनी आगो लगाउन सक्ने हिम्मतिलो भएको भए त उनी कहाँ सटरभित्र लुकेर बस्नु पर्थ्यो? आफ्नो ज्यान जोगाउन उनी सटरमा थुनेर बसेका छन्, अनि उसले गएर त्यहाँ आगो लगायो भन्ने मिल्छ? सबैको ठेक्का उसले ल्याएछ नि त्यहाँनिर, भन्नुहोस् त। अब त्यसो भएपछि के हो भने बरु सुरक्षाको जिम्मा हो क्या मान्छेको घर, किन जुन ठाउँमा एरियामा कार्यक्रम गर्न दियो प्रहरीले, सुरक्षा सिडिओ कार्यालयले, तिनीहरू ती कार्यक्रम गर्न गएको थियो नि, जतापट्टि स्टेज बनाऊ भन त्यतैपट्टि बनायो नि तिनीहरूले त। अब त्यहाँ हुलु जता आएर गयो त्यहाँ त सुरक्षा दिनु पऱ्यो नि त। 4000 मान्छे आएका थिए, कति हजार पुलिस थियो अरे त्यहाँनिर, 2000 पुलिस थियो भन्दै थियो त्यतिखेर।
डाक्टर साहब, अब अन्तिममा कृष्णबहादुर महरा प्रकरणमा रोशनी साई तत्कालीन अवस्थामा उहाँले जे जोडिनु भएको थियो उहाँ, अब रोशनी साई चाहिँ डेरामा मृत अवस्थामा फेला परेको कुराहरू आयो। अब भन्नलाई यो विषय सुसाइडको कुराहरू अगाडि आएको छ। यो घटनाक्रम यतिखेर आएर यसरी जोडिनु कि यो छानबिन योग्य विषय अथवा भलै प्रहरीले यसलाई अगाडि बढाएको कुराहरू पनि आएको छ।
होइन, अदालतले फैसला गरिसकेको कुरामा हामीले फेरि त्यसमा टिका टिप्पणी गर्न मिलेन। तर उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो भने त्यसको मुद्दामा देखिएको थियो। पहिले एउटा निवेदन हाल्नु, पछि फेरि मैले यसो निवेदन हालेको होइन, यस्तो हाल्छु, सच्याएको पनि हो। र डिप्रेसनको औषधि खाइरहेको भन्ने कुरा त त्यतिखेर मिडियामा छलछल आएकै हो। अब डिप्रेसनको बिरामीहरूले प्रायः जसो आत्महत्या गर्छन् क्या होइन, तपाईँले हेर्नु डक्टरहरूसँग। तर यसको जवाब चाहिँ डक्टरले दिनु सक्छ मभन्दा। अब म डक्टर चाहिँ फेरि अर्को विषयको डक्टर परेँ होइन, एमबिबिएस डक्टरवालाहरूलाई, एमडीवालाहरूलाई साइकोलोजी ट्रिट गर्ने मान्छेलाई सोध्नुभयो भने उहाँहरू सही जवाब आउँछ। तर मैले आफूले व्यक्तिगत रूपमा भन्न मुर्कुटे हिसाबले पढ्दा बुझ्दाखेरि चाहिँ त्यो केही त्यहाँ सुसाइड नोट केही लेखेर छोडेको भए भिन्दै कुरा हो होइन, त्यसो कुरा पनि त्यहाँ जिकिर छैन होला। कुनै सुसाइड नोट छोडेर मलाई यसले यस्तो गर्यो त्यहाँबाट मैले गरेँ भनेको भए तुर्सान के लाग्ने भन्ने हुन्छ। त्यस्तो अवस्था उनी बिरामी थिइन् भन्ने कुरा त थाहा छ सबैलाई होइन। त्यो बिरामी भएकोले पनि कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो परेर अब मैले के गरेँ भनेर भित्रदेखि मनमा ग्लानी भइरहेको थियो होला। यी सबै कुराहरूले पहिले बरु जे सुख सुविधा पाएको थिएँ अब त्यो सबै कटअप भयो भन्ने भयो होला। मलाई युज गर्नेहरूले पनि युज गरे, अब चाहिँ फेरि जब म दुःखमा परेँ त्यो फेरि कोही आएनन् बाटो हेर्ने भन्ने पनि भयो होला। त्यसो भएपछि के देखियो भनेदेखि यो मेडिकल विज्ञहरूले भन्ने कुरा हो, यसमा मैले यो नै भनेर ठकुवा भन्न सक्दिनँ।
हुन्छ, अब यो विषय पनि छानबिनकै विषय उहाँहरूले सम्बन्धित निकायले गरोस्। डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।